हेलो एभ्रीबडी है, भिडियो सिडियो हाले पनि, योगा सेवा गरिराखे पनि, जे जस्तो भए पनि यसपटकको मेरो हिउँद चाहिँ साह्रै नराम्रो गयो होइन। अब हिउँद सकिन लाग्यो, त्यही भएर म भिडियो हालिरहेको छु। आजसम्म म बिरामी भएर गल्ने, बिरामी भएर धौने, अप्ठ्यारो हुने, बिरामी भएर मेरो कार्य सम्पादनमा मैले कुनै पनि काममा चाहिँ केही कुराको त्रुटि थिएन होइन। तर यसपटकको बिरामी यस्तो बिरामी भइयो होइन, न कसैले देख्ने बिरामी, न कसैले सुन्ने बिरामी, न कसैले बुझ्ने बिरामी खालको बिरामी भइयो होइन। मलाई के लाग्छ भने अब आफू स्वास्थ्यकर्मी भएको हिसाबले यो चाहिँ स्ट्रेस एकदम हाई भएको कारणले गर्दा मैले मेरो यस्तो भएको हो कि भन्ने चाहिँ मेरो आफ्नो आकलन छ होइन। तर पनि I am in recovery फेजमा, एकदम रिकभर चाहिँ भइरहेको छु, बिस्तारै बिस्तारै भयो भने म रिकभर भइरहेको छु होइन। रुगा लाग्यो, ज्वरो आयो, त्योभन्दा अगाडि टाइफाइड भयो, टाइफाइडबाट सुरु भएको यो साल टाइफाइड भयो। टाइफाइड भइसकेपछि रुगा लाग्यो, टाइफाइडले पनि 1 महिना 2 महिना ढाल्यो होइन। अनि रुगाखोकीले 1.5 महिना पुरै ढाल्यो। अनि अब अहिलेको फेजमा फेरि पखाला लागेर पखालाले पनि लगभग लगभग तपाईँको 8-10 दिन भइसक्यो होइन, ल्याङ दिइरहेको थियो। अहिले चाहिँ मैले औषधि खाइरहेको छु होइन। अब मैले खाइरहेको औषधि अब आयुर्वेद औषधि चाहिँ खाइन्छ, हामीले एलोपेथीको औषधि खाइन्न खासै सकेसम्म चाहिँ होइन। यो चाहिँ अब आफैले ल्याएको औषधि, कसैले आयुर्वेद राम्रो हुन्छ हुन्न या ऊ भन्ने कुरो पनि छैन, किन मैले आफैले आफूलाई कुन औषधि मनपर्छ मैले ल्याउँदाखेरि जहिले पनि बेस्ट प्रडक्ट ल्याइरहेको हुन्छु मार्केटबाट होइन। जसको बेस्ट छ, जुन पार्ट बेस्ट छ त्यही ल्याउने हो क्या है। एउटा यो बिलवादी चूर्ण हो है, यो महाशङ्खबटी भन्छ यसलाई है। एन्ड it's Kumar होइन। औषधि खाइरहेको छु। अब अरू अब मेट्रो सेट्रो चलाउँदै होला। अब म चाहिँ खास सकेसम्म चाहिँ यही खाएरै आफ्नो डाइजेसन सिस्टमलाई एकदम राम्रो, डाइजेस्टिभ सिस्टमलाई एकदम राम्रो गराऊँ भन्ने कुरो, डाइजेसनलाई राम्रो गराऊँ भन्ने हो होइन। राम्रो भइ पनि रहेछ, टाइम लाग्ने हो, समय चाहिँ लाग्छ, उत्तिखेर हुँदैन। ल औषधि खाएपछि मलाई तिन डोज र 3देखि 4 डोज खानु पऱ्यो कि अलि ठिक हुनुलाई होइन। पहिला चाहिँ मैले कुनै औषधि चाहिँ नखाएको, सकेसम्म रिकभर हुने कोसिस गरिरहेको। समस्या कस्तो परिदियो भने होइन, पुरै एकदम पखाला लागेर समस्या पनि होइन कि बिहानको बेला चाहिँ 8-10 पटकै जानुपर्ने, उठ्दै पर्ने भने अवस्था त्यस्तो थियो होइन। त्यही भएर मैले यस्तो औषधि खाइरहेको छु। त्यही भएर भिडियो पनि हाल्न पाइएको छैन, भिडियो पनि आइरहेको छैन होइन। म एकदम युट्युबमा पुरै दिन्छु भनेर गरेको, जबदेखि युट्युब सुरु गरेँ त्यहीलेबाट म लगभग लगभग बिरामी बिरामी जस्तो भइयो कि के हो के हो बुझ्नै सकेर आएन है। टाइफाइड हुने हो होइन, त रुगा मलाई 3 दिन पनि नलाग्ने मान्छे हो होइन, 3 दिनमा पनि रुगा नलाग्ने मान्छे अहिले तपाईँको 30 दिन कटेर पनि बढी के। अहिले पनि त्यो आँखा यस्तो यस्तो छ है, सिक भन्ने चाहिँ बुझिन्छ क्या, यो दारू सारू खाएको आँखा चाहिँ होइन फेरि होइन। लास्ट ल्याङ भयो कि यसपटक त लास्ट के कति भयो भने होइन, गाह्रो त कति भयो भने कुरै छोड्दैन, कसैलाई भन्ने जस्तो पनि छैन, दिनभरि केही पनि छैन होइन, साँझ पनि केही छैन, बिहानभरि ल्याङ छ। अनि त्यसो अब रुगाखोकी त रुगाखोकीको अब जागिरमा पनि त्यस्तो त्यतिखेर रेस्ट भन्ने चिज चाहिँ भँदै भएन भनौँ लगभग लगभग होइन। के हो के हो खालको अहिले चाहिँ के हो के हो भन्ने भइरहेको कि त्यस्तो गाह्रो पनि हुने रहेछ यार। भिडियो हेर्दै गर्नु, अब चाहिँ अहिले रिकभर हुन्छु कि भन्ने जस्तो घाम पनि लगभग लगभग देखिरह, घाम लागिरह अहिलेको अवस्थामा है। सो भिडियो आयो भने सपोर्ट र साथ साथ दिनु होला भन्न चाहन्छु। Okay, bye.